सर्वप्रथम त म यो आजको एकदमै छोटो नोटिसका बावजुद पनि यहाँहरू सबैजना यहाँ उपस्थित हुनुभएकोमा म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। खास गरेर यो आजको यो प्रेस मिट चाहिँ जुन हुन गइराखेको चाहिँ छ, यहाँहरूलाई जानकारी नै चाहिँ छ। हामीले हिजो मात्र चाहिँ खास गरेर धेरै वर्ष पहिलादेखि चाहिँ जुन एउटा डेडिकेटेड र यो ट्रङ्क लाइनको व्यवसायीहरू र एनइए बिच चाहिँ जुन एउटा डिस्प्युटको कारणबाट पटक पटक चाहिँ भन्नाले जुन एउटा लाइन चाहिँ काटिने जोडिने, लाइन काटिने जोडिने, वास्तवमा त्यो चाहिँ भइराखेको चाहिँ अवस्था चाहिँ थियो। र त्यो वास्तवमा उद्योग वाणिज्य महासङ्घकै पहलमा वास्तवमा योभन्दा पहिला पनि उद्योग वाणिज्य महासङ्घले यो जुन हिसाबले यो काटिएको लाइन चाहिँ जोडिने, लाइन काट्न चाहिँ लागेको नोटिस आउँदाखेरि काट्नु हुँदैन भनेर रोक्ने र यो चाहिँ एमिकेबल्ली जुन एउटा न्यायिक हिसाबले यसको सदाको लागि चाहिँ यो भन्नाले यो इस्यु चाहिँ सर्ट आउट गर्नुपर्छ भनेर उद्योग वाणिज्य महासङ्घले एउटा न्यायिक आयोग चाहिँ गठन गर्नुपर्छ भनेर वास्तवमा योभन्दा पहिला पनि जुन यो इस्युमा चाहिँ उद्योग वाणिज्य महासङ्घकै भन्नाले रिक्वेस्टमा नेपाल सरकारले लाल आयोग भनेर यो कानुनी जुन न्यायिक आयोग चाहिँ गठन गर्यो र त्यसबाट चाहिँ वास्तवमा चाहिँ सर्ट आउट गर्ने उद्देश्यसहित चाहिँ वास्तवमा हामीहरूको होस् भनेर जुन हामीले चाहिँ पहल गरेको चाहिँ थियौँ। र यो क्रम चाहिँ चलि नै रहेको चाहिँ अवस्थामा मलाई लाग्छ 2 हप्ता 3 हप्ता जति पहिला फेरि यो हाम्रो जुन डेडिकेटेड लाइन र ट्रङ्क लाइनको चाहिँ यो महसुलको चाहिँ जुन एउटा डिस्प्युटको कारणबाट जुन लाइन काटियो, वास्तवमा त्यसले ओभरअल चाहिँ इकोनोमीमा नै एउटा नराम्रो चाहिँ भन्नाले चाहिँ असर चाहिँ पर्यो। रोजगारी मा जुन पाइराखेको रोजगारी चाहिँ गुम्ने चाहिँ भयो, राजस्वको कुराहरू लगायत एक्सपोर्ट चाहिँको आइटमहरू चाहिँ एक्सपोर्ट गर्ने लगायत धेरै ओभरअल इकोनोमीमै वास्तवमा एउटा असर चाहिँ परेको चाहिँ हिसाबले वास्तवमा त्यसलाई चाहिँ जुन यो चाहिँ यो इमिडिएट चाहिँ सर्ट आउट गर्नुपर्छ, यो इस्यु चाहिँ धेरै राख्नु हुँदैन भन्ने उद्योग वाणिज्य महासङ्घको वास्तवमा हामीहरूको चाहिँ ऊ चाहिँ रहेको चाहिँ थियो। र त्यही क्रममा म पत्रकार साथीहरूलाई पनि भन्न चाहेँ, म चाहिँ वास्तवमा चाहिँ 30 तारिक चाहिँ बेलुका राति म करिब 2 हप्ता जतिको चाहिँ बाहिर चाहिँ गएको चाहिँ थिएँ र बाहिरबाट फर्केर आएपछि मेरो 31 तारिक चाहिँ एउटा चाहिँ कम्पनीको चाहिँ एजिएम चाहिँ थियो र वास्तवमा त्यो एजिएम चाहिँ सकिएपछि यो जुन एउटा डिस्प्युटको कारणबाट जुन लाइन काटिएको चाहिँ थियो त्यो लाइन चाहिँ जडान गर्नको लागि मैले योसँग चाहिँ रिलेटेड सबै पक्षहरूलाई वास्तवमा चाहिँ पहल चाहिँ गरेर सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, उद्योग मन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यू, इआरसीको चाहिँ अध्यक्ष, एनइएको चाहिँ एमडी लगायत जति पनि यो एउटा चाहिँ जुन पदाधिकारीहरू हुनुहुन्छ वास्तवमा उहाँहरूसँग चाहिँ पटक पटक चाहिँ छलफल गरेर वास्तवमा हिजो चाहिँ सम्माननीय प्रधानमन्त्रीको चाहिँ जुन समुपस्थितिमा चाहिँ माननीय अर्थमन्त्रीज्यू, माननीय उद्योग मन्त्रीज्यू, माननीय चाहिँ ऊर्जा मन्त्रीज्यू, मुख्य सचिवज्यू र सचिवज्यूहरू लगायत वास्तवमा निजी क्षेत्रको तर्फबाट मैले चाहिँ भन्नाले त्यो मिटिङमा चाहिँ भन्नाले चाहिँ सहभागी चाहिँ भएको चाहिँ थिएँ। र यो सहभागी चाहिँ हुँदाखेरि वास्तवमा चाहिँ त्यो आइतबारको सम्माननीय प्रधानमन्त्रीज्यूसँग जुन मैले चाहिँ मिटिङ गरेँ त्यति बेला सम्माननीय प्रधानमन्त्री र अर्थमन्त्रीज्यूसँग वास्तवमा चाहिँ मैले भेटेर भन्नाले उहाँहरूसँग चाहिँ डिस्कस गरिसकेपछि म त्यहाँबाट चाहिँ सिधै सिंहदरबारबाट म चाहिँ भन्नाले यहाँ उद्योग वाणिज्य महासङ्घको चाहिँ सचिवालयमा आएँ र मैले चाहिँ उद्योग वाणिज्य महासङ्घको सचिवालयमा चाहिँ आउनुभन्दा पहिला नै मैले हाम्रो ध्रुव दाई, ध्रुव थापाज्यू, भन्नाले सुलभ अग्रवालज्यू र हाम्रो केही व्यवसायी साथीहरूलाई ल आउनुहोस् भन्नाले चाहिँ म चाहिँ भन्नाले यस्तो यस्तो चाहिँ भन्नाले यो जुन इस्यु छ यसलाई चाहिँ सर्ट आउट गर्ने चाहिँ हिसाबले मैले चाहिँ पहल गरिराखेको चाहिँ छु र ल तपाईँहरूको के हो भनेर वास्तवमा चाहिँ उहाँहरूसँग मैले त्यो फिडब्याक मैले चाहिँ मागेँ र त्यो फिडब्याक चाहिँ मागेको मैले दुईवटा चाहिँ कुरा, दुई तिनवटा चाहिँ कुराहरू चाहिँ वास्तवमा उहाँहरूले यो यो शर्तमा चाहिँ भन्नाले तपाईँले भन्नाले नेपाल सरकारसँग, सामान्य प्रधानमन्त्रीसँग र रिलेटेड अथोरिटीसँग चाहिँ तपाईँहरू चाहिँ कुरा गर्नुहोस् भनेर उहाँहरूले मलाई चाहिँ एउटा भर्बल चाहिँ उहाँहरूले एउटा चाहिँ एसोरेन्स यो यो चिजहरू गर्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। त्यो चाहिँ के थियो भने उहाँहरूले चाहिँ एउटा उहाँले चाहिँ के भनेको थियो भने यो किस्ता चाहिँ होइन, यो डिस्प्युटेड एमाउन्टको चाहिँ 5% चाहिँ भन्नाले एज अ धरौटीको रूपमा चाहिँ राख्ने हिसाबले एउटा त्यो तपाईँहरू चाहिँ भन्नाले चाहिँ उ गर्नुहोस्, त्यसलाई त्यो कन्डिसनमा त्यो शर्तमा डिस्प्युटेड एमाउन्ट चाहिँ भनेर 28 किस्ता बराबरको चाहिँ जुन उहाँले एनइएले चाहिँ जुन 28 किस्ता भनिराखेको चाहिँ थियो त्यो एमाउन्ट चाहिँ बराबरको एमाउन्टलाई चाहिँ डिस्प्युटेड एमाउन्ट मध्येबाट चाहिँ आउने चाहिँ रकम चाहिँ त्यसलाई धरौटीको रूपमा लिने नम्बर 1 त्यो एउटा चाहिँ यो चाहिँ गर्नुहोस् भनेर उहाँहरूले मलाई म्यान्डेट चाहिँ दिएको चाहिँ थियो। र नम्बर 2 चाहिँ के थियो भने हामी चाहिँ कानुनी प्रक्रियामा पनि हामी जान पाउने चाहिँ हिसाबको पनि वास्तवमा भन्नाले ऊ चाहिँ सहित पुनरावलोकन भन्छ त्यसलाई भन्नाले मा जान सक्ने चाहिँ हिसाबले त्यो पनि भन्नाले भयो भने अनि हामी चाहिँ वास्तवमा हामी चाहिँ यो हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस् भनेर उहाँसँग चाहिँ वास्तवमा त्यो हिसाबको चाहिँ डिस्कसन भइसकेपछि यसमा के पनि चाहिँ थियो भने हाम्रो चाहिँ पदाधिकारी साथीहरू सबैजना चाहिँ हामी चाहिँ यही विषयलाई यसलाई नै एकदमै प्रायोरिटी चाहिँ दिएर वास्तवमा यो विषय इमिडिएट चाहिँ सर्ट आउट चाहिँ गर्नुपर्छ। यो चाहिँ एक मिनट पनि वास्तवमा चाहिँ यो ढिलो गर्नु हुँदैन, यसलाई तुरुन्तै चाहिँ सर्ट आउट गर्नुपर्छ भन्ने चाहिँ वास्तवमा हामीहरूको मेजर एजेन्डा पनि वास्तवमा त्यो राखेर हामी छलफल गरेर हाम्रो पदाधिकारी मिटिङ हुँदाहुँदै वास्तवमा उहाँहरू दाईहरू आउनुभयो र उहाँहरूकै चाहिँ अनुसार चाहिँ हिजो सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ समुपस्थितिमा 2.5 घन्टा जति उहाँहरूसँग चाहिँ बसेर यो जुन एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ बनेको चाहिँ छ, जुन अन्डरस्ट्यान्डिङ चाहिँ व्यावसायिकहरूको चाहिँ यो जुन भनौँ न यो धरौटीको रूपमा चाहिँ त्यो चाहिँ किस्ताको रूपमा होइन धरौटीको रूपमा चाहिँ राख्ने र कानुनी प्रक्रियामा पनि जान चाहिँ मिल्ने र लाइन चाहिँ इमिडिएट चाहिँ खोल्ने भन्ने जुन एउटा यो 3 बुँदे जुन एउटा चाहिँ ऊ चाहिँ थियो भन्नाले हाम्रो बेसिक चाहिँ ऊहरू वास्तवमा त्यही आधारमा चाहिँ हामीले मैले चाहिँ वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग यो कुराहरू राखेर छलफल चाहिँ भयो। यो छलफल चाहिँ वास्तवमा म यहाँहरूलाई भन्नुपर्छ यो चाहिँ धेरै नै भन्नाले अलि लामै छलफल चाहिँ भएको चाहिँ थियो र तर मैले चाहिँ यो चिज चाहिँ यहाँहरूलाई जानकारी नै छ होला, केही दिन पहिला माननीय अर्थमन्त्रीज्यूकोमा पनि एउटा चाहिँ कार्यक्रम चाहिँ आयोजना भएको चाहिँ थियो इन्भेस्टमेन्ट बोर्ड र सिएनआईको चाहिँ तर्फबाट। मैले त्यति बेला पनि वास्तवमा मैले भनेको चाहिँ थिएँ यो डेडिकेटेड लाइनको इमिडिएट चाहिँ यसलाई चाहिँ सर्ट आउट चाहिँ गर्नुपर्छ, न कि यो कुनै पनि हिसाबमा चाहिँ वास्तवमा घुमाउनु हुँदैन भनेर वास्तवमा त्यो दिन पनि भनेको थिएँ। म चाहिँ त्यही दिन राति मात्र चाहिँ आइसकेको चाहिँ थिएँ वास्तवमा भने यो चाहिँ वास्तवमा यो जुन इस्यु चाहिँ छ यो धेरै सिरियस इस्यु चाहिँ हो, यसलाई तुरुन्तै सर्ट आउट गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यले वास्तवमा हामीहरूले चाहिँ काम गरेको चाहिँ थियौँ। भन्नाले त्यसैको फलस्वरूप चाहिँ वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ समुपस्थितिमा मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, सचिवहरू लगायत चाहिँ भन्नाले चाहिँ जुन सरकारी पदाधिकारीहरू सहित चाहिँ वास्तवमा यो अन्डरस्ट्यान्डिङ भएर त्यसपछि हामीले हिजो नै फेरि यो कतिपय चिजहरू चाहिँ कस्तो छ भने यो भन्नाले यो अन्डरस्ट्यान्डिङको चाहिँ कुराहरू फरक फरक चाहिँ मान्छे हुन्छ, ढिकी कुटेको हुन्छ नि, यहाँलाई थाहा छ कि छैन, ढिकी कुट्दाखेरि त्यो ढिकीको आवाज चाहिँ जसले जे सम्झ्यो त्यही हुने चाहिँ भन्नाले चाहिँ हुन्छ कि जनरली चाहिँ होइन। त्यो पनि नहोस् भनेर मैले चाहिँ कुनै भन्नाले मिडियाको साथीहरू र इभन कसैसँग पनि कुरा नगरिकन सिधै त्यहाँबाट मैले चाहिँ भन्नाले गोकर्णजीलाई चाहिँ मैले भन्नाले चाहिँ फोन गरेँ। यो चाहिँ पोइन्टमा वास्तवमा चाहिँ तपाईँहरू यो पोइन्टमा तपाईँहरू चाहिँ के अरे भन्नाले चाहिँ ऊ चाहिँ तयार गर्नुहोस् र यो हिसाबले चाहिँ कुरा भएको छ भनेर वास्तवमा अलिकति पनि फरक नपरोस् भनेर मेरो चाहिँ मिडियाका साथीहरूले पनि धेरैजनाले चाहिँ फोन गर्नुभएको रहेछ। मैले त्यो फोन पनि भन्नाले नलिकन एकैचोटि वास्तवमा उहाँहरूले प्रेस रिलिज गरिसकेपछि, किनभने त्यो एउटै चिज चाहिँ जुन चिज चाहिँ त्यहाँ डिस्कसन भएको चाहिँ थियो त्यो डिस्कसनको चाहिँ अलिकति पनि फरक नपरोस् भन्ने वास्तवमा चाहिँ उद्देश्यले र त्यो चाहिँ भन्नाले जुन हामीले चाहिँ गरेको चाहिँ थियौँ त्यो चाहिँ वास्तवमा हिजोको हाम्रो चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ जुन प्रेस रिलिजमा पनि एकदम क्लियरली आएको कुरा म मिडियाको साथीहरूलाई म चाहिँ आग्रह गर्न चाहिँ चाहन्छु। र सँगसँगै मैले यहाँ चाहिँ हाम्रो आदरणीय ध्रुव दाई र हाम्रो मारुजीलाई, किनभने जस्तो उहाँहरू चाहिँ भन्नाले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग आइतबार अस्ति मैले भेट गरिसकेपछि वास्तवमा उहाँहरूसँग चाहिँ मैले म्यान्डेट चाहिँ दिएको थिएँ यो चिजहरू गर्ने भनेर। वास्तवमा उहाँहरूसहित चाहिँ भन्नाले हाम्रो सुलभजी पनि हुनुहुन्थ्यो, वास्तवमा उहाँहरूले यो चिजमा चाहिँ जाने भनेर उहाँहरूले भनेपछि त्यसैको आधारमा चाहिँ जुन हिजोको चाहिँ डिसिजन चाहिँ भयो, अलिकति वास्तवमा डिस्कसन चाहिँ त्यो जुन हाम्रो एजेन्डा जुन एजेन्डा चाहिँ थियो त्यो एजेन्डामा चाहिँ भन्नाले सबैजनालाई चाहिँ ल्याउनलाई अलि गाह्रै पनि भयो। वास्तवमा चाहिँ त्यो 2-2.5 घन्टाको चाहिँ मिटिङ सायद त्यो भएर लम्बिएको पनि चाहिँ थियो, तथापि वास्तवमा त्यो हामीहरूकै चाहिँ जुन एउटा ऊ अनुसार चाहिँ भन्नाले चाहिँ डिसिजन भएर अगाडि जुन एउटा चाहिँ सहमति चाहिँ भयो, त्यसको लागि म चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय उद्योग मन्त्रीज्यू, माननीय हाम्रो ऊर्जा मन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू लगायत सबैजना नेपाल सरकारका विशिष्ट पदाधिकारीहरू र नेपाल सरकारलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो जुन व्यवसायी साथीहरू जुन उहाँहरूले चाहिँ वास्तवमा मलाई चाहिँ विश्वास गरेर तपाईँ चाहिँ जानुहोस् भनेर उहाँहरूले चाहिँ भन्नुभयो र वास्तवमा त्यसमा के पनि थियो भने यहाँ पछि केही कुराहरू पनि आएको थियो, अरू पनि भन्नाले अरू एक दुईजना चाहिँ व्यक्तिहरू अथवा भन्नाले चाहिँ भएको भन्थ्यो भने, तर त्यो चाहिँ के छ भने सामान्य प्रधानमन्त्रीको चाहिँ सचिवालयबाट चाहिँ तपाईँ मात्र चाहिँ आउनुहोस् चाहिँ भनेर भनेको हुनाले मलाई बोलाएपछि फेरि अब मैले अरू चाहिँ ऊ चाहिँ गराउन पनि मिलेन। त्यो हिसाबले पनि मलाई लाग्छ भन्नाले चाहिँ म निजी क्षेत्रको तर्फबाट म मात्र चाहिँ गएको चाहिँ थिएँ, त्यो पनि म मिडियाको साथीहरूलाई चाहिँ म जानकारी गराउन चाहेँ। यही कुराहरू चाहिँ वास्तवमा अब यसलाई चाहिँ जुन हिसाबको यो जुन अन्डरस्ट्यान्डिङ चाहिँ बनेको छ, म चाहिँ भन्नाले व्यवसायी साथीहरूलाई यही स्पिरिटमा चाहिँ वास्तवमा चाहिँ यहाँहरूले अनि उहाँहरूले के पनि भनेको चाहिँ छ भने वास्तवमा चाहिँ जुन त्यो हामीले पैसा जम्मा गर्छौँ, धरौटीको रूपमा जुन पैसा जम्मा गर्छौँ, पैसा जम्मा गर्दाखेरि हामीले जुन दिने चाहिँ एप्लिकेसनमा चाहिँ हाम्रो चाहिँ डिस्प्युटहरू, हाम्रो चाहिँ भन्नाले सबै चिजहरू यसमा चाहिँ भन्नाले चाहिँ उल्लेख गरेर सबै कुराहरू चाहिँ सहित चाहिँ वास्तवमा चाहिँ भन्नाले चाहिँ जाने र त्यो भोलि चाहिँ कानुनको चाहिँ उसमा पनि जान पाउने चाहिँ भन्ने जुन एउटा ऊ सहितको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ बन्यो। त्यो कुरा चाहिँ म यहाँहरूलाई जानकारी चाहिँ गराउन चाहिँ चाहेँ र मैले धेरै कुराहरू चाहिँ नभनिकन, किनभने यहाँ हाम्रो हिजोको प्रेस विज्ञप्तिले पनि धेरै कुराहरू चाहिँ भन्नाले चाहिँ सबै कुराहरू चाहिँ क्लियर भइसकेको चाहिँ छ र म चाहिँ अब यो मेरो आफ्नो कुराहरू यहीँ राख्दै म यहाँहरूलाई पुनः एकपटक चाहिँ धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।